जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न यति बेला विभिन्न पार्टीका नेताहरू जान थालेका छन्। शुक्रबार मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिरासतमा पुगेर रविलाई भेटेका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेका छन्। उनले शनिबार दिउँसो कास्की प्रहरीको हिरासतमा पुगेर रविलाई भेटेका हुन्। भेटपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताएका छन्। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरेको संकेत गरे। प्रतिशोध नभइदिएको भए अरू मान्छेलाई पनि थुन्नु पर्थ्यो, किनभने अरू पनि सहकारीका छन्। कानुनी राज्यको सबैले पालना गर्नुपर्छ उनले भनेका छन्। अहिले जुन हिरासतमा अमानवीय व्यवहार गरिएको छ यो चाहिँ खेद प्रकट गर्छु। त्यसैगरी नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपाका सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगेको प्रति आपत्ति जनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राति 12 बजे उठाएर लैजानु अमानवीय व्यवहार भएको बताएका हुन्। उनले भनेका छन्, नेपाली कंग्रेस मानव अधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा आफ्नो अदालतले प्रतिक्रिया अघि बढाइरहेको छ, त्यसमा मेरो केही भन्नु छैन, तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। यो रविजीको मात्र कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, यो बिल्कुल गलत हो। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन लगिएको थियो र केही दिनमा उनलाई पर्सा पनि लैजाने तयारी गरिएको छ।